दर्शकवृन्द नमस्कार। आजको यस भिडियोमा हामीले ज्येष्ठ नागरिकहरूको लागि कुर्सीमा बसेर हामीले कसरी सूर्य नमस्कार गर्न सक्दछौँ भनेर यो भिडियो लिएर आएका छौँ। हामीसँग आदरणीय प्रेम दाजु हुनुहुन्छ, उहाँले आज यहाँ डेमोन्स्ट्रेसन दिँदै हुनुहुन्छ कसरी सूर्य नमस्कार गर्ने भनेर। र यो सूर्य नमस्कारको अभ्यासले हाम्रो सम्पूर्ण शरीरलाई रक्त प्रवाहलाई बढाउने, पाचन तन्त्रलाई राम्रो बनाउने र हाम्रो ऊर्जालाई एकदमै सकारात्मक राख्ने र शरीरमा रहेका विजातीय द्रव्यलाई, टक्सिन्सहरूलाई हटाउनको लागि यसले विशेष मद्दत गर्दछ भने यस अभ्यासले हजुरलाई सम्पूर्ण शरीरलाई तन्काउने र यसले हाम्रो लचकतालाई पनि बढाउने भएको हुँदा मेरुदण्डको लागि पनि राम्रो र हाम्रा सम्पूर्ण अङ्गहरूलाई, मांसपेशीहरूको लागि पनि यो अति राम्रो छ र यसले श्वास प्रश्वासलाई पनि सही गर्ने भएको हुँदा यो मानसिक स्वास्थ्यको लागि पनि अति नै राम्रो मानिन्छ। यहाँहरूले पनि यो भिडियोलाई हेरेर एकदमै स्टेप बाई स्टेप यो टेक्निकलाई सिकेर हजुरले दैनिक कम्तीमा पनि 6 राउन्डदेखि 10 राउन्डसम्म यो सूर्य नमस्कार गर्नुभयो भने यसबाट हजुरलाई सम्पूर्ण स्वास्थ्य प्राप्त हुँदछ। अब हामी यहाँहरूलाई स्टेप बाई स्टेप गर्न सिकाउन गइरहेका छौँ। सर्वप्रथम त हातलाई नमस्कारमा राख्छौँ, आँखालाई कोमल बन्द गर्दछौँ अनि आफ्नो अगाडि उदाउनु भएको सूर्यलाई हामीले कल्पना गर्दछौँ। हातलाई नमस्कारमा राख्नुहोस्, आँखालाई कोमल बन्द गर्नुहोस्। अब हाम्रो शरीरमा दुईटा शक्तिहरू छ, एउटा सूर्यको शक्ति र एउटा चन्द्रमाको शक्ति। सूर्यको शक्तिले हाम्रो शरीरमा पाचन तन्त्र गराउने हो, रक्त प्रवाह गराउने हो र यो शक्तिले नै हाम्रो सम्पूर्ण दिनभरिको चाहिँ कार्यहरूलाई यसले चाहिँ गर्नलाई सपोर्ट गर्ने हो। यदि सूर्यको शक्ति हजुरमा कम भयो भने तपाईँलाई आलस्य लाग्ने, काम गर्न मन नलाग्ने, अल्छी लाग्ने, पाचन बिग्रिने र शरीरले फोहोरलाई, मललाई बाहिर फाल्न नसक्ने समस्याहरू आउँछन्। यी समस्याहरूलाई हामीले सूर्य नमस्कार गरेर ठिक गर्न सक्दछौँ। सूर्यको कल्पना गरिसकेपछि अब बिस्तारै आँखालाई खोल्दछौँ अनि लामो गहिरो श्वास लिँदै दुवै हातलाई तनक्क तन्काएर माथि लान्छौँ, तन्काउँदै माथि, अनि माथि छातीलाई खोलिदिन्छौँ र आकाशतर्फ हेर्दछौँ। यसो गर्नाले तपाईँको फोक्सो र मुटुलाई एकदम यसले राम्रो फाइदा पुर्याउँदछ। र अब हामी तनक्क तन्किँदै श्वासलाई छोड्दै अगाडि झुक्छौँ, बिस्तारै अगाडि झुक्ने। सम्पूर्ण योग आसनमा अगाडि झुक्ने आसनहरूले तनावलाई, डिप्रेसनलाई अनि तपाईँको चाहिँ साइनसको समस्यालाई हटाउनलाई एकदमै मद्दत गर्दछ। अहिले हामी धेरै व्यक्तिहरूलाई तनावको समस्या छ, यसरी अगाडि झुक्ने आसनहरू तनावलाई व्यवस्थापन गर्नलाई एकदमै लाभदायक हुन्छन्। अब बिस्तारै सास लिँदै पछाडि आउँछौँ अनि बिस्तारै आइसके पछाडि सास छोड्दै हातलाई साइडबाट बिस्तारै तल गर्छौँ, हात तल बिस्तारै। अब यस पछाडि दाहिने घुँडालाई यसरी हामीले समात्छौँ अनि छाती खोलेर दृष्टि माथि हुन्छ हाम्रो, आँखा खोलिदिन्छौँ, छाती खुलेको छ, फोक्सो पनि एकदमै एकदम खुलेको छ, मुटु खुलेको छ। अब सास छोड्दै नाकले घुँडालाई छुने प्रयास गर्दछौँ, यहाँनिर सासलाई छोडिन्छ। अब सास लिँदै खुट्टालाई तल राख्छौँ, सास लिँदै खुट्टा तल विश्राम गरिदिनुहोस्। अब यसै प्रकार देब्रे घुँडालाई समातेर सास लिँदै माथि हेर्छौँ, आकाशतर्फ हेर्छौँ, सास लिँदै माथि आकाशतिर आँखा खोलिदिनुहोस्। अब सासलाई छोड्दै नाकले घुँडालाई छुने प्रयास गरौँ, सासलाई छोड्दै। यहाँनिर श्वास प्रश्वासको राम्रो अभ्यास भइरहेको छ। श्वासलाई हामीले सही गऱ्यौँ भने हाम्रो मस्तिष्क आफसे आफ ठिक हुन्छ। अब बिस्तारै खुट्टालाई तल राखिदिउँ, खुट्टालाई तल राखिदिउँ। अब यहाँनिरबाट चाहिँ हामीले यसरी दुवै हातले कुर्सीलाई यसरी समात्छौँ, त्यो हात पनि यता ल्याउनुहोस्, यहाँनिर समातेर कटी चक्रासन भन्छ, यसले मेरुदण्डको स्वास्थ्यलाई राम्रो बनाउँदछ। पुरै बट्यारेर पछाडिपट्टि हेर्ने प्रयास गर्नुहोस्। यदि तपाईँ कोठाभित्र गर्दै हुनुहुन्छ भने पछाडिको भित्तालाई हेर्ने प्रयास गर्नुहोला। यसले मेरुदण्डलाई पुरै ट्विस्ट गरिदिएको छ, बटारिदिएको छ। यसले तपाईँको पेनक्रियाजलाई पनि एकदमै राम्रो मसाज दिन्छ। अब बिस्तारै सास लिँदै पछाडि आउनुहुन्छ। अब यसै गरिकन अर्कोपट्टि पनि, विपरीतपट्टि पनि दुवै हातलाई समातेर कुर्सीमा पुरै बटारिने हो। अनि बटारिँदाखेरि तपाईँको पेटभित्रका विभिन्न अङ्गहरूलाई पनि राम्रो मसाजहरू भइरहेको हुन्छ। अब बिस्तारै सास लिँदै पछाडि आउनुहुन्छ, बिस्तारै श्वास लिँदै पछाडि, अनि दुवै हात सास लिँदै माथि आकाशतिर हेरिदिनुहोस्। अब श्वासलाई छोड्दै तनक्क ढाडलाई तन्काउँदै, ढाडलाई तन्काउँदै सास छोड्दै तलपट्टि छुनुहुन्छ। घाँटी चाहिँ बिल्कुल तल हुन्छ। अनि महसुस गर्नुहोस् कि रक्त प्रवाह टाउकोतिर गइरहेको छ। जति रक्त प्रवाह टाउकोतिर गयो त्यति तपाईँको तनावहरू हटेर जाने र साइनस नाक बन्द भएको छ भने आँखाको लागि पनि यो अत्यन्त राम्रो हुन्छ। श्वास लिँदै दुवै हात माथि।
अब श्वासलाई छोड्दै नमस्कार गर्नुहोस्। छातीको अगाडि आँखालाई बन्द गरिदिनुहोस्। सूर्य देवतालाई सम्झेर यो ऊर्जालाई हामीले आफूभित्र जागृत गरेका छौँ। एकचोटि नमन गर्नुहोस्। अब बिस्तारै आँखालाई खोल्नुहोस्। सूर्य नमस्कारका आसनहरू, कुर्सीमा बसेर गर्ने सूर्य नमस्कारका आसनहरू स्टेप बाई स्टेप नम्बर अनुसार हामीले यहाँहरूलाई अब सिकाउन गइरहेका छौँ। पहिलो प्रणाम मुद्रा, यसले चाहिँ हाम्रो दायाँ र बायाँ मस्तिष्कलाई यसले सन्तुलित गर्दछ र हामी कल्पना गर्दछौँ सूर्य देवताको। सूर्य देवता भनेको त्यो एउटा शक्ति हो। सूर्यको शक्तिले आज ब्रह्माण्डलाई चलाइरहेको छ। हामीले खाएको खाना पनि त्यहीँबाट आइरहेको छ र हामीले लगाएको कपडाहरू पनि सूर्यकै शक्तिको माध्यमबाट आइरहेको छ। त्यो हुँदा हामीले भगवान् सूर्यलाई सम्झेर अहोभाव प्रकट गर्दै सूर्य नमस्कार गर्नाले धेरै हामीलाई फाइदा हुन्छ। यो नम्बर 1 को स्टेप हो। 2 नम्बरमा हामी दुवै हातलाई तन्काएर माथि हेरिदिन्छौँ, पन्जाहरूलाई खोलिदिन्छौँ। यसले हाम्रो छातीको स्वास्थ्यलाई, हाम्रो फोक्सोको स्वास्थ्यलाई र मुटुको स्वास्थ्यलाई एकदमै राम्रो बनाउँदछ। अब 3 नम्बरको स्टेपमा हामी ढाडलाई रबर जस्तो तन्काउँछौँ र श्वास छोड्दै अगाडि झुक्छौँ। यो 3 नम्बरको स्टेप हो। यसले चाहिँ हाम्रो तनावलाई हटाउनलाई मद्दत गर्दछ भने ढाडलाई पनि तन्काइदिन्छ। यदि तपाईँलाई धेरै ढाड दुख्ने समस्या छ भने जबरजस्ती तल नझुक्नुहोला। शरीरले जति सहज मानेको छ, जतिसम्म तपाईँलाई सहजता भएको छ त्यतिसम्म तपाईँहरूले गर्नुहोला, जबरजस्ती नगर्नुहोला। सास लिँदै फेरि हामी हात माथि लान्छौँ अनि श्वास छोड्दै हामी तल राखिदिन्छौँ। अब हाम्रो चौथो स्टेपमा हामी यसरी पुरै श्वासलाई छोड्दै बटारिन्छौँ। कुर्सीमा बसेर गरिने मेरुदण्डासन। अब पाँचौँमा हामी यतातिर फेरि आफै बटारिन्छौँ। अब बिस्तारै पछाडि आउँछौँ अनि अब मलाई हेर्नुहोला। छैठौँ आसनमा चाहिँ दाहिने घुँडालाई हामीले यसरी नजिकै लिएर आउँछौँ, छातीको नजिकै लिएर आउँछौँ र पुरै माथि हेर्छौँ। अब श्वास छोड्दै नाकले घुँडालाई छुने प्रयास गर्छौँ सातौँमा। फेरि आठौँमा यसै तरिकाले घुँडालाई छातीनिर लिएर आउँछौँ, माथि हेर्छौँ। यो 8 नम्बर भयो। अनि नाकले फेरि तल छुने प्रयास गर्छौँ, 9 नम्बर। विश्राम गर्छौँ। अब दुवै हात माथि, 10। श्वास छोड्दै पुनः एकपटक तल झुक्छौँ, 11। श्वास लिँदै हात माथि अनि फेरि नमस्कार गर्छौँ र सूर्यलाई सम्झिँदै, सूर्यको शक्तिलाई सम्झिँदै, सूर्य भगवानलाई सम्झिँदै हामी उहाँलाई नमन गर्छौँ। यो 12औँ स्टेप हो। यसरी हजुरले सूर्य नमस्कारका कुर्सीमा बसेर गरिने 12वटा अभ्यासलाई नियमित गर्नुभयो भने यसले यहाँलाई धेरै स्वस्थ बनाउन मद्दत गर्दछ। यो भिडियो यहाँहरूले आफ्ना बुवालाई, आमालाई, जो अशक्त हुनुहुन्छ, दाजुभाइहरूलाई, साथीभाइहरूलाई पनि यहाँहरूले सेयर गर्नुहोला र हाम्रो भिडियो राम्रो लाग्यो भने हामीलाई बढीभन्दा बढी लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, अर्को भिडियोमा फेरि नयाँ कन्टेन्ट यहाँहरूलाई लिएर आउनेछौँ। तबसम्म आफ्नो ख्याल राख्नुहोस्, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् र हामीलाई हेर्दै गर्नुहोस्। धन्यवाद, नमस्कार।